हेलो साथीहरू, मेरो नयाँ भिडियोमा पुनः स्वागत छ। आज म तपाईहरुलाई श्रीलङ्का घुमाउनेवाला छु, जुन समुद्रको देश हैन, जहाँ जान पासपोर्ट चाहिँदैन, भिजा चाहिँदैन र कुनै चेकिङ पनि हुँदैन। बिन्दास पारामा जाने। चाहिन्छ त केवल एउटा बाइक अनि थोरै पेट्रोल। 100 रुपियाँको भए पनि हुन्छ बाँस भाइको बाइकमा। आजको भ्लग स्टार्ट गर्दैछु म आफ्नो कोठाबाटै। अब हेर्दै गर्नुहोस् है त, पासपोर्ट चेक नगरिकनै म सिधा श्रीलङ्का पुग्नेवाला छु। अब सोच्नुहोस्, धनगढीबाट सुरु भएको मेरो यो यात्रा कसरी एकदमै स्पेसल छ। बस सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् अनि तपाईँलाई पक्का लाग्छ नेपालमा यस्ता हिडन ठाउँहरू पनि छन्।
यहाँ म अहिले तिम्रो टोलो हो, यो वेट गर्दा गर्दा यहाँ टाइम लागिहाल्यो। आजको हाम्रो यात्रा रहनेछ श्रीलङ्का। श्रीलङ्का मतलब नेपालकै श्रीलङ्का हो, यसो विदेशतिर नसोच्नु होइन। टोपी लगाएर हिँड्दैछु म आज। नेपालमा पनि श्रीलङ्का छ। एमबापीको घर जाने। यहाँ आँपको घारीहरू रहेछ बाटो बाटोमा। मैले खासमा अघि नै भ्लग स्टार्ट गर्नु थियो, बिचमा पानी पऱ्यो क्या, मोबाइल निकाल्न पनि पाइएन। अब बाइक चलाइयो। अहिले यहाँ राइडर पाएर फेरि यता छिटो भएर जाने हो। वा, तर यहाँ मौसम चाहिँ दामी छ त, एकदम राम्रो चिल ठाउँहरू छ। थाहा पाइसकेँ मैले चिल ठाउँ। राम्रोसँग चलायो। हामी श्रीलङ्का जाँदैछौँ। Welcome to Sri Lanka. यहाँको श्रीलङ्काको मुख्य विशेषता चाहिँ के हो त? श्रीलङ्का पुगिसकेको अवस्था होइन, टोपी निकाल्दै हाँसिरहेको देखिरहेको छु म त यार, बल्ल पाइरहेको छु। श्रीलङ्का पुगिसकेको अवस्था छ, बाटो पनि दामी छ। I am exploring the places only right now. Sri Lanka may be the best place for visit. यतातिर गाउँ छ, यतातिर जङ्गल छ। कस्तो राम्रो जङ्गल रहेछ। कहिले नदेखा पनि होइन, यस्तो जङ्गल कति हुन्छ कति हुन्छ होइन। तै पनि अलिअलि राम्रो बोलिदिउँ नि त भ्लगमा, दुई चार शब्द भन्ने हिसाबले बोलिदिएर हो, अरू केही पनि छैन। यस्तो त हाम्रोमा चुरेमा कति पाइन्छ कति पाइन्छ यार, खुसियाल यार। तर राम्रो रहेछ यहाँ। पछि गर्मीको महिनामा मुनि यहाँ खटिया ल्याएर सुत्न आउनुपर्छ। फेरि बाघले तानिदियो भने खतम हुन्छ। नानी कहाँ जाँदै रहेछन्? यो के हो, खच्चडको हो? यो श्रीलङ्काको स्कुल हो? Wow, nice school, nice. घरमै मन्दिर छ यहाँ। श्रीलङ्का is best है गाइस। अघि अलि पिच थियो, अहिले यहाँ फेरि
यहाँ पुल भएर
यता विकास नभएर हो कि भएर हो, खट्याङ खट्याङ ओइ गरिदियो अब के जान्थ्यो यिनीहरूको यहाँ।
खट्याङ खट्याङ हुन्छ।
मेरो कपाल चाहिँ उडिरहेको त्यही भएर क्याप लगाएको छु आज मैले होइन। कुखुरा चराउँदा है यो उपर देखेको तपाईँले? ए श्रीलङ्काको झोलुङ्गे पुल यही हो। वाउ, नाइस झोलुङ्गे पुल, नाइस।
बाइक यतै
बाइक यतै रोकेर जाऊँ न हामी। के छ, राम्रो रहेछ त। हाम्रो सिबी डिलक्स यो हो। मैले राइडर यहाँ बल्ल तल्ल खोजेर ल्याएको छु यार, आउँदैन आउने। यस्तो रमाइलो ठाउँ रहेछ यहाँ भनेको। अलि साइड लगाइदियो जल्दी। वा, त्यहाँबाट यसरी आउनुपर्छ। हामी यो श्रीलङ्का बेस्ट प्लेस भनेको छन् साथीहरूले होइन, यहाँ पुगिसकेका छौँ। यता पुल छ माथि, यो उकालो उकालो चढ्नुपर्छ। ए मैले ऊ स्ट्यान्ड ल्याएको थिएँ तर छोडिदिउँ होइन, बेकार। म यहाँ टसेक टसेक। Welcome to Sri Lanka, नेपालको श्रीलङ्का है। वाउ, यसको यो यसमा बिचमा रुखले चाहिँ हल्का शोभा बढाएर रहेछ। यो नदी कुन नदी हो? त्यो मोहना हो यो
मोहना नदी मनेरा हो कि मना हो उताको।
हो र? अरे न गाइस, यसो कमेन्ट समेन्ट गर्नु होला, कसलाई थाहा छ। अघि त्यो आयो चाहिँ कहाँबाट हो भने उताबाट। मलाई पनि जाउँ जाउँ जस्तो भइसक्यो त्यहाँ। जाम पारी।
राम्रो रहेछ। तिमीलाई देखेर यही हो गाइस, यो श्रीलङ्काको पुल।
त पक्की पुल भनेर
बाइक आइरहेछ कि फेरि पक्की पुल कहिले हो कहिले हो यार, राजाले च्याप्ने त होइन कहीँ। वाउ राव राव, यो एउटा खोलाको दुई किनार जोड्ने पुल मात्र नभए एउटा विकासको प्रतीकको रूपमा पनि हामीले लिन सकिन्छ गाइस। जे भए पनि यति त गरेको छ, अरू त अब गर्दै गर्छ, ऊ पर गरिरहेछ।
त्यो पारी फेरि
हावा चल्दो रहेछ सिरसिरी राम्रो। मोबाइल खस्दा है मेरो यहाँ विचार गरेर दुई हातले अठ्याउनु पर्यो मोबाइल।
त्यही त भनेको, यो पारीको यो कैलाली हो, यो कञ्चनपुर हो है।
यता कैलाली, यता कञ्चनपुर, अहिले हामी बिचमा छौँ। यो खोला आउँछ पहाडबाट होइन, त्यही चुरेको बाटो त होला दडी छडाबाट। तार पनि यस्तो बाने त किन बाने धेरै कति दामी देखिरहेको बादलहरू। ठिक छ। अनि यो ठाउँ यताबाट चाहिँ कता जाने हो खासमा साथी? यताबाट कता जाने हो? This is my first time here guys, I never been here. So
Kaluwapur के
Kaluwapur भने इन्डिया होइन? ए लामो रहेछ त, लामो रहेछ नि झोलुङ्गे पुल। मैले त छोटो सोचिरहेको थिएँ यहाँनिरसम्म मात्रै के, तर परैसम्म रहेछ। ओहो, यहाँ दुईवटा बाइक आयो, कसरी कटाउने हो? गाह्रो छ, गाह्रो छ दाजु। आउनु त, दुईवटा बाइक कसरी कटाउँछ हेरिदिउँ। फोटो खिच्नुपर्छ है एकछिनमा। राम्रो लाग्यो?
आइराख्नु ठाउँ
Have you ever been here?
हजारचोटि।
Oh my god, यहाँ कसरी बनायो कटाइरहेको पुलमा। तर अलि साँगुरो छ झोलुङ्गे पुल, यस्तै हो हुन त, तैपनि अब यहाँ एउटा पक्की पुल भइदिए भए राम्रो हुन्थ्यो भन्ने भनाइ मात्र हो मेरो त, अरू केही पनि छैन। बाइक कटाउनु कस्तो गाह्रो परिरहेको छ, गाह्रो छ। ल ओहो, यहाँ आउनु आउनु, हामीलाई देखेर हर्न बजाइरहन्, तर यहाँ अलि राम्रो नै रहेछ ठाउँ त।
आऊ आऊ।
ए धन्न मेरो पारी पनि गाउँ छ यहाँ,
पारी पनि त गाउँ छ।
डोके बजार हो। वाउ, तर यहाँ एकदम पिस छ है गाइज, ठाउँ भनेको बबालै छ घुम्नलाई। श्रीलङ्काको पुल, झोलुङ्गे पुल, विकासको नाममा यो एउटा देखिएको छ यहाँ। ठिक छ, कोही बात नहीं, यति पनि गरेको छ भनौँ। यहाँ सनम तेरी कसम हो, सनम तेरी कसम, मोटरसाइकल पुग्यो यार मैं। सनम तेरी कसम हो, सनम तेरी कसम। रमाइलो छ। ल यता यता हिँड्दै, कता यता हिँड्दै गरेको बनाऊ एउटा। यसको मुख्य विशेषता भनेकै अब झोलुङ्गे पुलको यो तारबारहरू अनि यो यस्तो नै हुन्छ प्राय एट्र्याक्सन भनेको यसको कुराहरू। अब यसको जगहरू त अब त्यस्तो बलियो त अलिकति बनाउनै पर्यो होइन, राम्रै छ। So I love Sri Lanka. हामी यो पुलको इन्डिङमा छौँ, यता उताबाट आएर परको छेउबाट आएर अब यहाँ फोटोसोटो खिच्नु पऱ्यो हल्का होइन। मान्छेहरू अब घुमिरहेको छन्, हिँडिरहेको छन् यहाँतिर त टनाटन। So this is looking very nice pool होइन। यो बनेको चाहिँ कति साल भयो हो? खिया लागिसक्यो यहाँ।
66 साल 3 महिना 31 गते सम्पन्न।
ए यहाँ रहेछ। यो बनेको चाहिँ 2066 3 महिना 31 गते भएको रहेछ होइन। ठिक छ, 66 भनेपछि धेरै नै भइसक्यो टाइम त अहिले। ऊ त्यहाँ पर पसलतिर जाऊँ त।
के भने
भेरी नाइस। यताबाट पुलभन्दा अलि यता आउने बित्तिकै फेरि यस्तो पिसफुल ठाउँ देखिन्छ।
उतातिर जाने भने कि
कतातिर? पहिला यता जाउँ कि उताबाट गरेर आउँ कामहरू।
उता गरेर आउनु त्यसो।
धनगढीमा बजारमा यसो बोर लाग्यो भने मान्छेलाई घुम्नको लागि चाहिँ पर्फेक्ट नै हो ठाउँ चाहिँ। So I recommend to everyone to come here.
इङ्ग्लिस त यस्तै हो बोलाइ मेरो होइन।
देखिन्न होला उताबाट।
कताबाट सबै त देखिन्न होला, तर बिचको देखिन्छ होला अलिअलि।
खै
दुईवटा खोला रहेछ नि त यहाँ।
देखिन्न होला यो जङ्गल।
आउनु त्यहाँबाट देखिन्छ क्या, तर दुईवटा खोला रहेछ क्या यहाँ। हामी चाहिँ यसको हो यताबाट पुगिहाल्यौँ, अब किन फर्किने भन्ने हो।
उता पारीबाट पुरै देखिन्छ।
हो ल, खासमा हामीले यताबाट पुलको भ्यू देखाउने भनेको थियौँ, तर यता खोला रहेछ, उता पारीबाट देखिन्छ भने साथीले।
काट्दै यो।
अब हामी फर्केर फेरि उतै गएर पारी त्यहाँबाट चाहिँ देखाउँछौँ। खासमा उताबाट ब्याक हुँदैछौँ, खासमा पुलको इन्डमा आएको थियौँ यतातिर। अब यहाँबाट पारी जाँदैछौँ फेरि, भन्नाले आफू आएको ठाउँबाट मेन रोडतिर। यसो खाँचा खाँच विद्यार्थीहरूलाई गाह्रो छ। एउटा यहाँ पक्की पुल चाहिँ चाहिएको छ हो, यो बाइक साइक हिँड्नलाई, गाडीहरू हिँड्नलाई होइन। यो त नभए भएको छैन यहाँ त। अब यो भिडियो मन्त्री सन्त्रीहरूले हेर्ने कुरा भएन, यस्तै केटाहरूले हेर्छ, दुई चारजनाले फरवर्ड गरेर मन्त्रीसम्म पुगाइदिनु होला, यहाँ पुल हालिदिनु पऱ्यो भनेर। हाल्ने त होइन तैपनि। अहिले कञ्चनपुरबाट कैलालीतिर लागिरहेको छौँ है। यहाँबाट परसम्म चाहिँ पुल चाहिँ छैन त, राम्रै छ ओभरअल भ्युजहरू। अनि मेरो यहाँनिर फोटो खिचिदिन्छौ त एउटा तिम्रो S25 अल्ट्राबाट। ओहो गाडीहरू केला केल हुन लाग्यो यहाँ त, गाह्रो छ गाह्रो छ सरहरूलाई। यहाँ यसरी चिप्केर बस्नुपर्छ गाडी आयो भने, कन्डिसन गाह्रो छ यो पुलमा। झन् दुइटा गाडी कसरी कट्छ त्यहाँनिर। ओहो कस्तो नराम्रो। यो दाइ त अघि पनि थियो यार, फिर्ता आउनु लाग्छ। Let's go. ल मेरो यहाँनिर फोटो खिच्दै पहिला। ल उफ्रिएर जाऊ, उफ्रिएर नाच्दै जाऊ, नाच्दै। घर कहाँ तिमीहरूको? चोप चोप चोप। जस्ती रहेछौ नि। तर यो नदी के अलिक फैल भयो, फैल उहाँ देखाउँदैन हामीले, फैल यस्तै फैल क्या दुईटा भयो नि त यहाँ। यो पनि नदी नै हो अगाडिको, यो बालुवामा हो र। अहिले कैलालीतर्फ प्रवेश गर्दैछौँ हामी चाहिँ। यहाँ खासमा ड्रोन छैन क्या, ड्रोन पनि उडाउनु हुन्थ्यो। यसको 360 भ्यू लिउँ भनेको पुलको। यहाँ अब यताबाट देखिन्छ यस्तो यो पुल, यहाँ परसम्म छ, लामो छ यहाँदेखि परैसम्म। किन यस्तो जुम फाटिरहेको आज? यसको फेरि आइफोनमा लेन्स चाहिँ राम्रै हाल्नुपर्छ क्या, भनिदिइहाल्यो फ्याट्टै मैले। यहाँबाट अर्को पुल हाल्नुपर्छ क्या हो यसरी 360 भ्यूको लागि होइन। ए यहाँबाट आयो सर, यहाँदेखि यति नै आधा, फेरि उता पारी पनि छ जङ्गलसम्म, नदीले बगाउँछ भनेर होला परैसम्म बनाएको। खैर जेसुकै होस् रमाइलो छ। मैले ड्रोन स्रोन किन्यो भने यहाँ उडाउन आइहाल्छु, ठाउँ ठाउँमा जहाँ पायो त्यहीँ उडाइदिनुपर्छ। This is fantastic view. Wow, यता सूर्यनारायण पनि एकदम तातिरहन अहिले, हामीलाई गर्मी भइरहेछ यहाँ। अब सो आजको भ्लग चाहिँ म यति नै इन्ड गर्छु गाइस। खासमा हामी यो पुल, यो श्रीलङ्का हेर्न आएको हो होइन। अनि I hope देख्नु भयो होला साथीहरूले, धेरैजनाले रमाइलो पनि भयो होला। सो आजको भिडियो चाहिँ यतै इन्ड गर्छु होइन। Keep supporting guys, keep watching होइन, नयाँ नयाँ भ्लगहरू ल्याउँदै गर्छु। So bye bye for today, see you next vlog guys, love you all.